नमस्ते सबैजनालाई र स्वागत छ तपाईहरुलाई आजको नयाँ एपिसोडमा। र आजको भिडियो रहेको छ तपाईहरुले थम्बनेल टाइटलबाट थाहा पाइसक्नुभयो होला। यो चाहिँ राहदानी नवीकरण गर्नको लागि यदि तपाईहरु पोल्यान्डमा हुनुहुन्छ भने चाहिँ नयाँ पासपोर्ट बनाउन, पासपोर्ट भन्नाले नेपालकै पासपोर्ट चाहिँ रिन्यू गर्न पर्यो भने अथवा तपाईको हरायो भने नेपालबाट आउँदै हुनुहुन्छ भने पनि कसरी गर्न सकिन्छ भनेर त्यो पनि म आज यसमा कुरा गर्न जाँदैछु थोरै केही। आजको खास मेन भिडियो चाहिँ पोल्यान्डमै हुने नेपाली दाजुभाइहरूको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ र तपाईँ यदि पोल्यान्ड आउँदै हुनुहुन्छ भने नि पछि केही गरी काम लाग्न सक्छ तपाईँहरूलाई। सो पासपोर्ट रिन्यू गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू सुरुमा अब पहिला सुरुमा एउटा घुम्ती सेवा आउने हुन्छ होइन पोल्यान्डमै, अर्को चाहिँ तपाईँहरू आफै एम्बेसी गएर तपाईँले गर्नुपर्ने हुन्छ। र एम्बेसी चाहिँ नेपालको एम्बेसी चाहिँ यहाँ पोल्यान्डमा छैन। नेपालको एम्बेसी तपाईँहरू जर्मनी जानुपर्ने हुन्छ, बर्लिनमा छ। डाइरेक्ट एम्बेसी गएर यत्तिकै पाइँदैन, पहिला सुरुमा तपाईँले एपोइन्टमेन्ट लिन पर्ने हुन्छ र एपोइन्टमेन्ट चाहिँ लास्टै नै धेरै ग्याप छ। ग्याप भन्नाले एपोइन्टमेन्ट पाउनै गाह्रो छ यो उता एम्बेसीको डेट लिनको लागि। सो मैले अलिक अगाडि तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ, एम्बेसी नै गएर हामी एम्बेसीमै पासपोर्ट रिन्यू गरेर पनि त्यो भिडियोहरू भ्लगहरू हेर्नुभयो कि भयो भने तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँहरू गएर एकचोटि हेर्न सक्नुहुन्छ। नेपाल एम्बेसी चाहिँ जर्मनीमा हामी गएको थियौँ एकजना लामा दाईको पासपोर्ट रिन्यू गर्नको लागि। सो त्यसको लागि चाहिँ तपाईँहरू पहिला एपोइन्टमेन्ट लिन पर्यो र त्यहीँनिर तपाईँले एम्बेसीकै वेबसाइटमा सबै डकुमेन्टहरू के के चाहिन्छ भनेर तपाईँले त्यहीँनिर हेर्न सक्नुहुन्छ होइन। सो त्यो तपाईँलाई नागरिकता चाहियो, पासपोर्ट चाहियो, अनि त्यो कपीहरू गर्नु पर्यो, फोटो चाहिँदैन। सो त्यस्तै धेरै खासै त्यस्तो डकुमेन्टहरू केही पनि चाहिँदैन, त्यही हल्का फोटोकपीहरू गर्ने हो र नागरिकता पासपोर्ट चाहिँ अनिवार्य चाहियो, अथवा राष्ट्रिय परिचय पत्र भयो भने पनि त्यो पनि भयो भने राम्रो। सो तिनीहरू चाहिन्छ र तपाईँले एपोइन्टमेन्ट लिएपछि त्यहाँनिर एपोइन्टमेन्ट भरेपछि एउटा पेपर पाइन्छ, आउँछ त्यहीँनिर भर्दै जाँदाखेरि त्यो पेपर पनि प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। सो त्यही आफ्नो डेटको दिनमा गएर गर्दा हुन्छ। तर सबैजना त्यहाँ डेट नपाउने कारण र त्यहाँनिर अब जानको लागि अलिकति अप्ठ्यारो, अलिकति गाह्रो हुने भएको भएर चाहिँ हाम्रो नेपाल एम्बेसी अनि एनआरएनए भएर चाहिँ यतै कहिलेकाहीँ घुम्ती सेवा आउँछ होइन, वर्ष वर्षमा त्यस्तो कहिलेकाहीँ यहाँ घुम्ती सेवा आउने गर्नुहुन्छ होइन उहाँहरू। सो त्यो चाहिँ वार्सामा धेरै जस्तो वार्सामा आउनुहुन्छ उहाँहरू र हामी यहाँ पोल्यान्डभरि भएको मान्छेहरू चाहिँ वार्सामा गएर हामीले त्यहाँनिर सबमिट गर्न सक्छौँ। तपाईँहरू अब त्यहाँ गएर अब रिन्यू गर्नको लागि एप्लाई गर्न सक्छौँ। उहाँहरू आउनुहुन्छ, हाम्रो फर्मसम भरेर त्यहाँ पेमेन्ट गरेर अनि आफ्नो एड्रेसमा तपाईँको पासपोर्ट आउने गरेर त्यसरी गर्न मिल्छ। त्यो भयो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ होइन पोल्यान्डभित्रै भयो भने। र अर्को कुरा आयो, तपाईँ एम्बेसीको लागि चाहिँ तपाईँहरू त्यहाँ गएपछि पासपोर्ट लिन फेरि जानुपर्छ कि भनेर लाग्ला, त्यो चाहिँ पर्दैन। तपाईँहरूले त्यहाँ गएर त्यो सबमिट गरिसकेपछि तपाईँको, मैले ठ्याक्कै बिर्सेँ अहिले, 120 हो क्या, 120 सायद, 120 युरो, यदि मिस्टेक रहेछ भने म त्यहाँनिर तलपट्टि केही लेखिदिन्छु फेरि म एकचोटि चेक गरेर, नभए मैले ठ्याक्कै बिर्सेँ अहिले, 120 जस्तो लागेको थियो, 120 युरो जस्तो लागेको थियो। यदि मिस्टेक रहेछ भने मैले यहाँ तलपट्टि करेक्ट गरेर अहिले एडिट गर्ने बेला हालिदिन्छु। यदि रहन्छ भने चाहिँ 120 नै हो। हराएकोलाई चाहिँ 240 जस्तो लागेको छ। यदि तपाईँको पासपोर्ट हरायो अरे भने, च्यात्यो अरे भने, त्यो गर्नु पऱ्यो भने चाहिँ 240 लाग्छ, नत्र भने चाहिँ 120 युरोमा हुन्छ। र तपाईँको त्यहाँबाट कुरियर गर्नको लागि नर्मल कुरियर कि फास्टवाला भन्नुहुन्छ उहाँहरूले, नर्मलै गर्दा हुन्छ, 10 युरोमा हुन्छ नर्मल, अर्को चाहिँ कति 60-70 युरो भन्नुभएको थियो उहाँहरूले, त्यही भएर हामीले चाहिँ नर्मलमै गऱ्यौँ। सो त्यहाँबाट तपाईँहरूको एप्लाई गरेपछि एक महिना जस्तोमा तपाईँलाई म्यासेज इमेलमा, तपाईँको इमेल चाहिँ राम्रो एकदम युज गरिरहने इमेल दिनु होला। इमेलमा तपाईँको आउँछ your passport has been ready यस्तै भनेर आउँछ। अनि त्यसपछि तपाईँले आफ्नो पासपोर्ट चाहिँ उहाँ छोड्न पर्दैन, यहाँ आफैसँग ल्याएको पासपोर्ट चाहिँ बल्ल यताबाट पोस्ट अफिसबाट कुरियर गरेर एम्बेसीको एड्रेसमा पठाइदिनु पर्छ र त्यहाँबाट तपाईँको त्यो पासपोर्ट क्यान्सल गरेर त्यो पासपोर्ट र नयाँ पासपोर्ट सँगै यता फेरि फिर्ता पठाइदिन्छ। सो यही हो प्रोसेस चाहिँ यस्तै हुने हो। सो पासपोर्ट रिन्यू गर्नको लागि उता अब यदि तपाईँको भिजा छैन भने, टिआरसी आइसकेको छैन भने बोर्डर छोडेर जान पनि मिल्दैन। पुलिस अब सधैँ पुलिसको चेकिङ त नपर्ला, परिहाल्यो भने तपाईँहरूलाई एकदमै समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि घुम्ती सेवा हामीलाई चाहिँ एकदमै जरुरत हुन्छ। किन भन्दा हाम्रो यहाँ एम्बेसी नभएकोहरूलाई चाहिँ देशमा एम्बेसी छैन नि त पोल्यान्डमा। सो घुम्ती सेवा आइदिँदाखेरि चाहिँ यदि यस्तो भिजाहरू नभएको धेरैजनाहरूलाई चाहिँ धेरै नै सजिलो हुन्छ, एकदमै त्यो चाहिँ चाहिन्छ हामीलाई होइन। सो त्यो कारणले चाहिँ उहाँहरू आउनुहुन्छ घुम्ती सेवा कहिलेकाहीँ। सो अहिले चाहिँ हाम्रो के भएको थियो भने अलिक अगाडि चाहिँ एनआरएनएले एउटा यस्तै के भन्छ यो फेसबुकमा एउटा फर्म भर्न लगाएको थियो, सबैजना नेपालीहरू को को हुनुहुन्छ तपाईँहरूको पासपोर्ट रिन्यू गर्नको लागि भनेर उहाँहरूले 100 जना पुग्यो भने चाहिँ अनि घुम्ती सेवा आउन हामीले पहल गर्न सक्छौँ भन्नुभएको थियो। सो त्यो गर्दाखेरि अहिले म यहाँ तपाईँहरूलाई त्यो सूचना नि पढेर सुनाउँछु। 100 भन्दा नि धेरै नै मान्छेहरू हुनुभयो, तर अहिले यहाँनिर आइपुग्नको लागि चाहिँ उहाँहरू खै के त्यो सम्भव छैन यताउता भनेर भन्नुभएको छ। सो म त्यो सूचनामा के छ त्यो पनि पढेर सुनाउँछु तपाईँहरूलाई। मेरो पनि रिन्यू नै गर्नुपर्ने छ र मैले पनि फर्म भरेको थिएँ त्यसमा, र अब म पनि घुम्ती सेवा आउला भनेर नै प्रतीक्षामा छु। र म जस्तो धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ घुम्ती सेवा आओस् भनेर, अलि छिटो आओस्। कतिपयको त डेट सकिन पनि लागिसकेको छ होइन। र तपाईँहरूले कहिले डेट यो कहिले चाहिँ पासपोर्ट रिन्यू गर्न मिल्छ भन्दाखेरि चाहिँ तपाईँहरू एक वर्ष अगाडि, एक वर्षभन्दा बेसी छ भने चाहिँ डेट छ भने तपाईँहरूले रिन्यू गर्न मिल्दैन, तर एक वर्षभन्दा कम छ भने तपाईँहरूको अब भ्यालिड तपाईँहरूले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। सो एक वर्षभन्दा अगाडि नै तपाईँ अब 2-4 महिनामा हुँदाखेरि गरौँला भनेर नसोच्नु होला, एक वर्ष छ भने रिन्यू गरिहाल्नु होला। यो एकदमै तपाईँहरूलाई रिन्यू गर्न यत्तिकै भन्ने बित्तिकै सजिलो अलिकति ल्याङल्याङ नै छ क्या यो स्थिति होइन। अनि एउटा एम्बेसीले कति 10वटा देश भ्याउनुपर्छ भनेर भन्नुभएको थियो त्यहाँको एम्बेसीको सरले। अब एउटा एम्बेसी मात्र अब सरकारले एउटा मात्र राखेर किन राखेको होइन। अब उहाँहरूले चाहिँ उहाँको भनाइअनुसारले चाहिँ अब उहाँ त्यहाँ काम गर्ने कर्मचारी उहाँ सरले को भनाइअनुसार चाहिँ 2जना स्टाफ थपिदियो भने हामीले धेरै नै सजिलोसँग गर्न सक्छौँ भनेर भन्नुभएको थियो उहाँको कुरा चाहिँ। तर अब 2जना स्टाफ थप्नको लागि अनि के समस्या भयो त नि, तपाईँहरूले कुरा गर्नु न त अनि सरकारलाई यत्रो नेपालीहरू हुनुहुन्छ यो युरोप कन्ट्रीमा भनेर हामीले भन्यो। मैले सोद्धाखेरि चाहिँ उहाँले अब सिस्टमै एकदमै गाह्रो छ, अब त्यो 2जना थप्नको लागि कति उस अब त्यहाँनिर मैले यसो बुझेअनुसार चाहिँ धेरै नै त्यो पैसादेखि लिएर त्यो सिस्टमको त्यो हुन्छ नि अब यो तोक लगाउनेदेखि लिएर त्यो हामीले सरकारी कार्यालयको प्रक्रिया हुन्छ नि त्यो चाहिँ साह्रै नै झन्झटिलो नै छ जस्तो लाग्यो। सो त्यो कारणले 2जना थप्नलाई नै लास्टै नै उस छ, गाह्रो छ। यताउता एम्बेसीको त कुरै छोडिदिउँ, 2जना कर्मचारी थपिदियो भने पनि धेरै सजिलो हुन्छ भनेर भन्नुभएको थियो उहाँले। सायद त्यही कारणले नै होला त्यहाँनिर हामी जाँदाखेरि अर्को म्याम पनि हुनुहुन्थ्यो, उहाँको धेरै काम गर्न परेर होला एकजनाले मुड पनि अलिकति रिसाउने टाइपको अलिकति त्यो हुन्छ नि फ्रेन्डली टाइपले अब मान्छे आउँदाखेरि अलि हामीलाई त अब आश हुन्छ नि त आफ्नो एम्बेसी भनेपछि, त्यस्तो थिएन वातावरण चाहिँ। सायद उहाँको काम धेरै भएर उहाँ टेन्सनमा भएर होला, तर त्यस्तो चाहिँ अलिकति नराम्रो देखिँदो रहेछ। अब आफ्नै नेपाली एम्बेसी भनेर जाँदाखेरि त्यस्तो बिहेभ भइदियो भने चाहिँ अलिकति नराम्रो फिल हुन्छ होइन, आफ्नोपनै गुम्छ कि, आफ्नो हो भन्ने जस्तो नै लाग्दैन। सो त्यो चाहिँ तपाईँहरूले नै सुधार्नु होला र सम्बन्धित निकायले पनि यो कुरामा चाहिँ ध्यान दिनु होला। म तपाईँहरूलाई यो गैर आवासीय नेपाली सङ्घ पोल्यान्डले एउटा सूचना सार्वजनिक गरेको छ, त्यो म तपाईँहरूलाई पहिला सुरुमा पढेर सुनाउँछु है त। मिति 2024-4-26, सार्वजनिक सूचना, राहदानी नवीकरण सम्बन्धी घुम्ती सेवा सम्बन्धमा अहिलेसम्म एनआरएनए पोल्यान्डबाट भएको काम कारबाही सम्बन्धी जानकारी। सम्पूर्ण पोल्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। उपरोक्त सम्बन्धमा पोल्यान्डमा रहनु भएका नेपालीहरूबाट हरेक दिन हामीलाई फोन, इमेल तथा मेसेन्जर मार्फत आफ्नो राहदानीको मिति सकिएको वा सकिन लागेको र राहदानीको कारणले पोल्यान्ड वैधानिक रूपमा बस्ने र श्रम गर्ने र अन्य कानुनी कार्य गर्न कठिनाई भएको गुनासो प्राप्त भएको र अझै पनि भइरहेको छ। उक्त विषयको गम्भीरतालाई मध्यनजर राख्दै एनआरएनए पोल्यान्डले पटक पटक अवैतनिक वाणिज्य दूत वार्सा पोल्यान्ड र वाणिज्य दूतावास बर्लिनमा जानकारी गराएको थियो। सुरुमा जुन जुलाईमा घुम्ती सेवा आउने भन्ने अनौपचारिक जानकारी आए तापनि दूतावासमा कर्मचारी लगायत बजेट अभावका कारणले सेप्टेम्बर अगाडि सम्भव नभएको जानकारी फोन मार्फत प्राप्त भएको छ। हामीले 22 मार्च 2024 देखि पोल्यान्डवासी नेपालीहरूमाझ संस्थाको पेजबाट सर्वे गरेको थियौँ, जस अनुरूप सर्वेमा दर्ता गर्ने सङ्ख्या आजको मिति अर्थात् 2024-4-26 सम्म 273 पुगेको छ र यसै बीचमा पोल्यान्ड स्थित विभिन्न सङ्घ संस्थासँग मार्च 31, 2024 मा भेला गरी सोही भेलाबाट सम्पूर्ण सङ्घ संस्था प्रतिनिधिहरूको हस्ताक्षर सहितको पत्र अवैतनिक वाणिज्य दूत श्री बोधराज सुवेदीज्यूलाई पठाएका थियौँ। साथै त्यसको एक हप्तापछि आधिकारिक रूपमा फेरि जर्मनी स्थित बर्लिन दूतावासमा पनि इमेल पठाएका थियौँ। तर हालसम्म कुनै पनि जवाफ दुवै ठाउँबाट नआएको र फोन मार्फत जानकारी गराउँदा पत्र प्राप्त भएको जानकारी पाएका छौँ। एनआरएनए पोल्यान्डले यहाँ रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइमा राहदानीको कारणले परेको जटिल समस्या सकभर चाँडै समाधान होस् भन्ने हेतुले 23 अप्रिल 2024मा फेरि परराष्ट्र मन्त्रालयमा पनि यहाँको समस्याको जोहोरी गर्दै पोल्यान्डमा जतिसक्दो चाँडो राहदानी नवीकरण सम्बन्धी घुम्ती सेवा पठाउन अनुरोध गरेको जानकारी सम्पूर्ण पोल्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राख्न चाहन्छौँ। धन्यवाद। पवन खड्का, महासचिव। सो साथीभाइहरू, म क्षमा चाहन्छु, मैले राम्रोसँग मलाई यो नेपाली अलिकति पढ्नलाई धेरै भयो नपढेको होइन, त्यो कारणले अप्ठ्यारो हो, अप्ठ्यारो अप्ठ्यारो अलि मैले राम्रोसँग केही उच्चारण गरिनँ होला, त्यसको लागि माफ गरिदिनु होला। तर तपाईँले भनेको बुझ्नुभयो होला। यहाँ हामीले 100जना भयो भने घुम्ती सेवा ल्याउन सकिन्छ भन्ने भन्नुभएको थियो उहाँहरूले त्यो पेजमा, सर्वे गर्ने पेजमा। तर अहिले 273जना पुगेको जानकारी गराउनु भयो त्यहाँ मिति 2026, ए 2024 4/26सम्म चाहिँ। सो एकदमै धेरै, लगभग 300जना जति पुग्न आँटिसक्यो जसको चाहिँ के अरे पासपोर्ट रिन्यू गर्नुपर्ने छ र घुम्ती सेवा आउनलाई सेप्टेम्बरभन्दा यता सेप्टेम्बरमा मात्र होला जस्तो, सेप्टेम्बरभन्दा अगाडि सम्भव नभएको भन्ने उहाँहरूले जानकारी गराउनु भयो। कर्मचारी अभाव र बजेट अभावको कारणले। यो बजेट कहाँ जान्छ? अब आज मजदुर दिवस पनि रहेको छ, सबैजनालाई हामी अब सबै मजदुर नै छौँ होइन, सबैजनालाई मजदुर दिवसको शुभकामना दिन चाहन्छु भन्दै यो भिडियोबाट छुट्टिन पनि चाहन्छु। धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला है त। जय गोर्खे फ्यामिली, बाई।